सुदुरपश्चिम प्रदेशका मन्त्रालय र मातहतका कार्यालयहरूमा ठूलो संख्यामा कर्मचारीको दरबन्दी रिक्त रहेको भए पनि प्रदेश सरकारको एक वर्ष पुगिसक्दा रिक्त दरबन्दी पूर्ति हुन सकेको छैन। प्रदेश सरकारले एक वर्षीय अवधिमा दरबन्दीको 43% कर्मचारी मात्रै हाजिर भएका छन्। कर्मचारी अभावकै कारण प्रदेश सरकारले गति लिन नसकेको स्वीकार गरेको छ। प्रदेश सरकार अन्तर्गत सुदूरपश्चिममा 2613 कर्मचारीको दरबन्दी छ, जसमध्ये अहिलेसम्म 43% मात्रै पूर्ति भएको मुख्य सचिव नारायण प्रसाद बिडारीले बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषदबाट पास भएर यो प्रदेशमा जम्मा जम्मी सबै अड्डाहरूमा गएर खटाइएको पद र दरबन्दीहरूको सूची हो। यसमा 2613 कर्मचारीहरू यहाँ हुने गरी व्यवस्था भएको छ। अब एभाइलेबल कति छ त यहाँ? त्यो त दरबन्दी भयो। यहाँ नागरिकको सेवाका लागि राष्ट्र सेवा कति आउनु भएको छ भनेर सोद्धा करिब करिब 42-43% कर्मचारीहरू मात्रै अहिले यहाँ सेवामा हुनुहुन्छ। यसरी हेर्दाखेरि करिब 1300 समथिङ, झन्डै 1400 पुग्न पुग जति कर्मचारीहरू मात्रै यहाँ प्रदेशमा आइपुग्नु भएको अवस्था छ। र त्यसैले हामीले यो अवस्थालाई कमीकै अवस्था मानेका छौँ।
प्रदेशका मन्त्रालय र मातहतका कार्यालयमा अझै करिब 56% अर्थात् 1400 कर्मचारी अपुग छ। प्रशासनिक नेतृत्वका लागि आवश्यक सहसचिव, उपसचिव र अधिकृत स्तरका कर्मचारी नगण्य छन्। विधि, नीति र कानुनमा टेकेर व्यवस्थापन गर्ने निर्णय लिएको प्रदेश सरकारले कर्मचारी अभावकै कारण जनअपेक्षा अनुसार काम गर्न नसकेपछि करारमै भए पनि रिक्त दरबन्दी पूर्ति गर्ने गृहकार्य थालेको छ। प्रदेश सरकारले 2600 कर्मचारीको दरबन्दी पर्याप्त नभएको भन्दै दरबन्दी थप्न सङ्घीय सरकारलाई आग्रह समेत गरेको छ। मुख्य सचिव बिडारीले अहिलेको दरबन्दीमा थप हुने गरी सङ्घीय सरकारलाई आग्रह गरिएको बताउनुभयो।
यतिले मात्रै अलिकति हामीलाई अझै यहाँको आवश्यकताका हिसाबले विश्लेषण गर्दा अपुग भएको हामीले बुझेका छौँ र मन्त्री परिषदको प्रदेश स्तरीय मन्त्री परिषदको निर्णयबाट नेपाल सरकारलाई थप करिब 300 जति कर्मचारीको फेरि माग पनि भएर गएको अवस्था थियो। तर अब समायोजन भइसकेपछि ओआइएनएम सर्वे प्रदेश सरकारले आफै गर्ने र कुन सङ्गठन संरचनामा के पद दरबन्दी थप्ने हो, कहाँ घटाउनु पर्ने हो, कुन नयाँ इकाइ, नयाँ संरचना, नयाँ शाखा, प्रशाखा, उपशाखा, नयाँ कार्यालय, निर्देशनालय के थप्ने हो त्यो पनि थप्ने र त्यसका लागि बढी भएका कतै छन् भने त्यसलाई झिक्ने र कम भएका कतै छन् भने त्यो ओआइएनएम सर्वेका आधारले नयाँ पद दरबन्दी सिर्जना गरेर पदपूर्ति पनि गर्ने, प्रदेश स्तरमै काम गर्ने भन्ने यो चाहिँ नि पछिल्लो नेपाल सरकारको निर्णय र त्यही अनुरूपको कानुनहरू तर्जुमा भएर आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी 2613 मात्र सीमित नरहेर करिब करिब 3000 जतिमा साइजमा पुग्नेवाला छौँ निकट भविष्यमा।
प्रदेशका मन्त्रालय, कार्यालय र सचिवालयका लागि एक वर्ष अघि खटाइएका केही कर्मचारीहरू पनि अझै सम्बन्धित कार्यालयमा हाजिर भएका छैनन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता मानसिंह विष्टले खटाइएका 6 जना कर्मचारी अझै कार्यालयमा हाजिर नभएको बताउनुभयो।
464, त्यो मध्ये खटाएका कर्मचारीहरूको सङ्ख्या 205, हाजिर भएका कर्मचारीहरू 199, खटाएका मध्ये हाजिर हुन बाँकी कर्मचारी 6 जना, खटाउन बाँकी 277 जना।
मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारले काम थालेको एक वर्ष पुगिसकेको छ। एक वर्षीय अवधिका उपलब्धिहरू सार्वजनिक गर्दै प्रदेश सरकारले सोचे अनुरूपको काम गर्न नसक्नुमा कर्मचारी अभावको समस्यालाई पनि कारण मानेको छ। त्यसैले कर्मचारी अभावको समस्यालाई समाधान गर्दै प्रदेश सरकारले प्रदेशको विकासमा लाग्न आवश्यक देखिन्छ। कैलाश कठायत, बीटीभी समाचार, धनगढी।